खुश्बु ओली हुनुहुन्छ हामीसँग है, राजनीतिज्ञ हुनुहुन्छ, सामाजिक सञ्जालमा उहाँ आफ्नो खरो टिप्पणी, तिखा टिप्पणी ले पनि धेरै परिचित हुनुहुन्छ। तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, तपाईँ विभिन्न सामाजिक सञ्जालका प्लेटफर्मबाट पनि सक्रिय हुनुहुन्छ। हामी चाहिँ अहिले पछिल्लो समय के बहस गरिरहेछौँ भन्दा नेपालमा चाहिँ विचारको राजनीति भएन, विचार भएन, विचार भएन, एजेन्डा भएन, सबैसँग प्रतिक्रिया मात्रै छ, रियाक्सन मात्रै छ भन्ने खालको। यो तपाईँले जे गरिरहनु भएको छ नि, त्यो पार्टीभित्र रहेर त्यो विचार निर्माण गर्न नसकेर सामाजिक सञ्जाललाई प्रयोग गरेर रियाक्टिभ हुन खोज्नु भएको अथवा तपाईँले सुनाउनु पर्ने जमात तपाईँको प्लेटफर्ममा छ भन्ने बोध हो, यो थोरै बताइदिनुहोस् न यो विचार निर्माणको सवालमा।
धन्यवाद समाजी, सम्पूर्णमा नमस्कार। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि राजनीतिको मुख्य धरातल नै विचार हो र त्यसलाई कन्भे गर्नु जुनसुकै माध्यमको हामी प्रयोग गर्न सक्छौँ। अब मेरो तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया, सामाजिक सञ्जालमा पनि मैले बोकेको विचार, मेरो पार्टीले बोकेको सिद्धान्त स्पष्टतासहित म त्यो सामाजिक सञ्जालमा पनि राख्छु र त्यसलाई रिसिभ गर्ने एउटा छुट्टै तपाईँको चाहिँ मेरो विचार सुन्ने एउटा छुट्टै समूह छ। र अब अर्को कस्तो छ भन्दाखेरि मेरो गाउँमा जानुभयो भने, झापामा मेरो गाउँमा जानुभयो भने त्यहाँ अहिले पनि बालविवाह भइरहेछ के होइन, त्यहाँ अहिले पनि बालविवाह भइरहेको छ। त्यो समाजमा सामाजिक सञ्जाल चल्दैन। त्यसको लागि हामी तपाईँको माटोसँगै जोडिनुपर्छ, ग्रासरुटमै गएर हामीले आफ्नो विचार व्यक्त गर्नुपर्छ। र अहिलेको समयमा चाहिँ लोकतान्त्रिक संरचनाहरू चाहिँ अलिक कमजोर जस्तो भइराखेको अवस्थामा सामाजिक सञ्जाल चाहिँ एकदमै शक्तिशाली भयो। र म चाहिँ के भन्छु भन्दाखेरि सामाजिक सञ्जाल चाहिँ रहिरहँदा पनि अहिलेको समयमा मान्छेले मूल्याङ्कन गर्ने भनेको चाहिँ विचारकै माध्यमबाट नै हो जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ, सामाजिक सञ्जालले नेता बनाउँछ वा विचार र समाजले नेता बनाउँछ आजको दिनमा?
होइन, सामाजिक सञ्जालले नेता बनाउँदैन, तर सामाजिक सञ्जालले लहर जुन लिएर आउँछ होइन, त्यसले गर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ अपरिपक्व राजनीतिक अभ्यास हामीले देखिरहेको छौँ कि अहिलेको मेरो डर चाहिँ के हो भन्दाखेरि सामाजिक सञ्जालले जुन विचारलाई प्लेटफर्म दिएको छ त्यो प्लेटफर्ममा चाहिँ इन्फर्मेसन पनि छ, मिसइन्फर्मेसन पनि छ, डिसइन्फर्मेसन पनि छ र यो तिनटै कुरालाई एउटा मेल्टडाउनको रूपमा चाहिँ त्यहाँ प्रोसेस भइराखेको छ। र त्यसले गर्दा क्षणिक रूपमा तपाईँले सामाजिक सञ्जालमा आर्थिक रूपमा गर्न सक्ने लगानीदेखि लिएर तपाईँको इन्भेस्टमेन्टको हिसाबमा तपाईँले आफूलाई पपुलर बनाउन सक्नुहुन्छ र त्यो पपुलरिजमको आधारमा नेता चुन्ने प्रवृत्ति चाहिँ एकदमै खतरनाक हो जस्तो मलाई लाग्छ होइन।
हस्।
त्यसले गर्दाखेरि मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि अहिलेको समयमा ट्रेन्ड र लहरलाई चाहिँ हेर्ने, तर व्यक्ति कस्तो छ, व्यक्तित्व कस्तो छ, विचार के छ प्रश्न पनि नगर्ने, त्यो नेतामा जवाफदेहिता पनि नहुने, सामाजिक सञ्जालबाटै भोट माग्ने, सामाजिक सञ्जालबाट नै तपाईँको एउटा ओपिनियन सेट गरेपछि चाहिँ अब बन्ने संसद वा अब आउने पार्लियामेन्ट चाहिँ कतिको जवाफदेही होला, कतिको अकाउन्टेबल होला, कतिको ट्रान्सपेरेन्ट होला र कतिको परिपक्व होला भन्ने कुरा चाहिँ एउटा ठुलो चिन्ताको विषय हो जस्तो लाग्छ।